त्यो जोखिमहरू आउँछ नि, सबै सम्बन्धहरूमा जोखिमहरू आउँछ, तर बाबुआमाहरूले हामीलाई त्यो जोखिमबाट कसरी निकाल्यो भन्ने हामीलाई थाहै हुँदैन कि।
फिल्मसँग कनेक्ट नहुँदाखेरि त्यो पात्र एकदमै वेस्ट गइदिन्छ कहिलेकाहीँ, त्यो पात्रसँग कनेक्ट हुन पाउनुहुन्न। सायद यो फिल्म आफैमा राम्रो भएको भएर, टिमले यति राम्रो सिनेमा बनाउनु भएको भएरै होला सायद मेरो क्यारेक्टर अहिले बाहिर निस्किँदाखेरि पनि यति एप्रिसिएट गरिदिनु भएको छ, त्यो क्यारेक्टरसँग कनेक्ट हुन सक्नु भएको छ, कथासँग कनेक्ट हुन सक्नु भएको छ। सो
I think लाली बजार पछि चाहिँ म अझै छाती फुलाएर भन्न सक्छु that Swastima Didi is my inspiration.
सायद केही चिजहरू त्रुटि भयो होला होइन, त्यही भएर द्रुत रिपोर्टमा चाहिँ कुराकानी हुन पाएन र उहाँहरूले पनि खास समन्वय अदालतले पनि यो अल्पकालीन आदेश दिँदाखेरि त्यसको चाँडै निर्णय गर्नुपर्छ भनेर चाहिँ खास दिनुभएको हो। तर चाँडो पनि 4 दिन ढिलो भइदियो क्या।
मैले यो सिनेमा हेरेपछि यो सिनेमालाई किन रोकेको होला भनेर म छक्क परेँ, किनभने हाम्रो राज्य प्रणालीमा त्यो कलात्मक चेत भएका मान्छेहरूको अभाव छ।
मलाई पहिलोचोटि नेपाली सिनेमा हेर्दाखेरि कुनै महिला पात्रले निभाएको त्यो पात्र हेरिराख्दाखेरि चाहिँ यो मैले पनि मेरो भागमा किन परेन भन्ने चाहिँ मलाई यो पहिलोचोटि भयो।
एकदमै निखारिँदै गइरहेछ स्वस्तिमा एभ्री इयर। सो स्वस्तिमाको अहिलेसम्मको म जति पनि मुभी हेरेँ, one of the best performance भन्छु म चाहिँ।
लाली बजार फिल्म चल्नुपर्छ, एकदमै राम्रो लाग्यो र स्वस्तिमा एन्ड टिमलाई एकदम बेस्ट विसेस।
लाली बजारको लाली विश्व बजारमा भोलिबाट पुग्दैछ। विश्व बजारमा यसको लाली यसरी छाओस्, यसरी चम्क्योस् कि इतिहास बनोस्। एकचोटि फेरि पनि मनैदेखि ताली, सफलताको शुभकामना लाली बजारलाई। सबैजना उत्साहित छौँ लाली बजार हेर्नका लागि। कार्यक्रम छोटो होस् भन्ने यहाँहरू सबैको चाहना छ। अलिकति कुर्नु पनि पर्यो। हामीले टाइममै सुरु गर्ने पनि भनेका थियौँ, थोरै समय लाग्यो, अब लामो समय हामी लिँदैनौँ। लाली बजार तपाईँहरूलाई देखाइ नै हाल्छौँ र लाली बजारको बारेमा हामी केही कुरा भन्न पनि चाहँदैनौँ, किनकि पछिल्लो समयको सर्वाधिक चर्चित र बहुत प्रतीक्षित चलचित्र भनेको लाली बजार नै भएको छ। तपाईँहरूले खोजेको, तपाईँहरूले प्रतीक्षा गरेको चलचित्र लाली बजारका लागि एकचोटि फेरि पनि जोरदार ताली। धेरै धेरै धन्यवाद। उपस्थितिका हिसाबमा मैले नाम भन्न थालेँ भने मलाई 1 घन्टा ठ्याक्कै लाग्ने रहेछ। त्यही भएर सम्पूर्ण सम्मानित व्यक्तित्वहरूलाई सम्मान, जोरदार ताली तपाईँहरूको कामका लागि, तपाईँहरूको नामका लागि ताली बजाउँ, किनकि हामीलाई मनोरञ्जनको संसारमा अगाडि ल्याउने काम सर्टकोडले गरेको छ। सर्टकोड टिमलाई धेरै धेरै धन्यवाद र आभार। अब मैले सर्टकोडको कुरा गरिसकेपछि सर्टकटमै मसँग भएको जुन पेपर छ, म यहाँहरूमाझ अब यो नाम लिन चाहन्छु। वैशाख 25 गतेबाट वर्ल्ड वाइड रिलिज हुँदैछ। भोलिबाट सबै नम्बर 1 एक्ट्रेस स्वस्तिमा खड्का, जस्तो सुकै भूमिकामा पनि उत्तिकै सशक्त रूपमा जम्न सक्ने कलाकार नायिका स्वस्तिमा खड्का। यो फिल्मका प्रमुख पात्र गजबको कलाकार रविन्द्र सिंह बानिया। रविन्द्र भाइ यता आउनुहोस् न, अब त प्रोड्युसर होइन, अहिलेलाई कलाकार। अत्यन्त प्रतिभावान कलाकार, अहिलेलाई मैले नवकलाकार भन्नुपर्छ, विशाल देवकोटा। विशालजी, अझ बढी सफलता मिलोस् तपाईँलाई, सुरुवात राम्रो भएको छ, शुभकामना। बाल कलाकार र हामी सबैको मन जितिसकेकी कलाकार समैरा थापा। नानु आउनुहोस्। ल, मम्मीको छेउमा हो। ओके, अनि आफ्नै मम्मी चाहिँ कहाँ हुनुहुन्छ? अब अरू नाम भन्न थाल्यो भने मेरो पनि छुट्यो, मेरो पनि छुट्यो भन्ने लिस्ट लामो बन्ने भएर मलाई नै बढी गाह्रो हुने भएको कारणले गर्दा एकमुष्ट रूपमा तपाईँहरू सबैमा मेरो सम्मान।
र अब लाली बजारको लाली कस्तो छ हामी त्यो हेर्नलाई बडो उत्सुक छौँ। अब म पहिला यता छेउमा प्रदीप भाइतिरै आएँ। ओके, भाइको कुरो आयो, दाई फर्स्ट भाइ लास्ट। अब यता डिरेक्टर साहब यता हुनुहुन्छ र प्रेसर के छ भन्दा सबैभन्दा छोटो बोल्नुपर्ने प्रेसर छ। डाइरेक्टर साहब, चलचित्र आफै बोल्ने भएको कारणले गर्दा अहिलेका लागि तपाईँका के कुरा छन् त? Director writer यम थापा,
नमस्ते सबैलाई। अब मैले बोल्नुपर्ने भन्दा पनि अब पर्दामा बोलेको कुरा आउँदैछ, त्यो हेरेर कस्तो प्रतिक्रिया हुन्छ त्यसको आशामा हामी बसेका छौँ। मलाई लाग्छ हेरिसकेपछि बोल्दा ठिक होला, होइन? अहिलेलाई यति भने सबैलाई फेरि हृदयदेखि धन्यवाद आइदिनु भयो।
धेरै धेरै धन्यवाद र धेरै धेरै शुभकामना।
नमस्ते everybody. Thank you so much for coming. खासमा चाहिँ आज नबोलौँ, आज फिल्मले बोल्ने दिन हो भनेर भनेको थिएँ दाइलाई। दाइले मलाई फसाइहाल्नुहुन्छ जहिले पनि। Anyways, thank you so much for coming. र हाम्रो चाहिँ जहिले पनि फिल्म रिलिजको ठ्याक्क एक दिन अगाडि भनौँ, 2-3 दिन अगाडि चाहिँ धेरै बोल्छौँ फिल्मको बारेमा। योपालि चाहिँ हामीले कम बोल्ने को कम बोल्न पऱ्यो भनौँ न, त्यस्तै पऱ्यो सिचुएसन होइन। त्यही भएर फिल्मको बारेमा धेरै बोल्न पाएन यो पास्ट विक। त्यही भएर यहाँले आज फिल्म हेरेर राम्रो लाग्यो भने चाहिँ फिल्मको बारेमा धेरै बोलिदिनुहुन्छ होला, नराम्रो लाग्यो भने पनि हामीसँग आएर भन्न सक्नुहुन्छ। Thank you so much once again for coming. Enjoy the show.
सबैजनालाई। यो सिनेमा सुरु गरेको दिनदेखि हामीहरूले जुन खालको बाधा व्यवधान अप्ठ्यारो छिचोल्दै छिचोल्दै आजको दिनसम्म आइपुगेका छौँ। यो यात्रामा साथ दिनुहुने प्रत्यक्ष अप्रत्यक्ष जो जतिको पनि एकदमै धेरै मान्छेहरूको हात छ यसमा, उहाँहरू सबैलाई धन्यवाद भनेर सम्झिन चाहेँ। सुरुमा हामी लोकेसन हन्टिङको बेला गएको बेला पनि त्यहाँ आन्दोलन भएर हामी 48 घन्टा लगाएर काठमाडौँ आइपुगेको थियौँ, स्वस्तिमा लगायत हाम्रो टिम। अनि बिचमा पनि सुटिङ ब्रेक गर्नु परेको थियो। यो हप्ता के भयो तपाईँहरूले धेरैजनाले थाहा पाउनुभयो होला। हामी अदालतमा त क्लिन चिट पाएर आएको छौँ, अब तपाईँहरूको अदालतमा आइपुगेका छौँ हामी। हाम्रो अल्टिमेट दर्शक हो हाम्रो अदालत। तपाईँहरूलाई राम्रो लाग्यो भने आफ्नो छर छिमेकी माइती मामली ससुराली हुने होला, ससुराली सबैतिर भनिदिनु होला। एकदम आज गौरव महसुस भइरहेको छ। आज मेरो मम्मी बाबा पनि आउनु भएको छ फिल्म हेर्नलाई। मेरो अर्धाङ्गिनी सीता श्रेष्ठ पनि आएकी छिन्। सबैजनाको अगाडि सबैजना यसरी आज जम्मा भएर फिल्म हेर्न पाउँदा खुसी छु। र बाँकी कुरा चाहिँ फिल्मले नै भन्ने छ। यहाँहरूले सबैजनाले आफूलाई लागेको कुरा भनिदिनु हुनेछ, लेखिदिनु हुनेछ भन्ने कुरामा ढुक्क छु। अब हामी ढिलो भइसकेको छौँ सो सुरु गर्नको लागि। यहाँहरू आइदिनु भयो अमूल्य समय छुट्याएर, यहाँहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much.
धेरै धेरै धन्यवाद, सफलताको शुभकामना। र अब म प्रदीप भट्टराईको छेउमा आइपुगेको छु।
हामीले वर्ष दिनभन्दा पनि लामो समय लगाएर रिसर्च गरेर दुःख गरेर बनाएको सिनेमा आज पहिलो पटक तपाईँहरूलाई हामीले देखाउन पाउँदा हामी एकदमै हर्षित छौँ। लालीबजार अब सिनेमाको बारेमा त अहिले सिनेमाले आफै बोलिहाल्छ, तैपनि सानो केही कुरा राख्न मन लाग्यो मलाई। यो सिनेमा हाम्रो टेलर टिजर गीतहरूमा पनि आउँदाखेरि धेरै कुराहरू अलिअलि हामीले खोलिसकेका छौँ। आज पूर्ण रूपमा खुल्नेछ। यो आमा र छोरीको कथा हो। हरेक घरमा हुन्छ नि त, आमा हुन्छ, हरेक घरमा छोरी हुन्छ, हरेक घरमा छोरा हुन्छ। अनि त्यो आमा बाउहरूले छोराछोरीलाई कसरी हुर्काउँछ, त्यो जोखिमहरू आउँछ नि, सबै सम्बन्धहरूमा जोखिमहरू आउँछ। तर बाबुआमाहरूले हामीलाई त्यो जोखिमबाट कसरी निकाल्यो भन्ने हामीलाई थाहै हुँदैन कि। यो आमा र छोरीको सम्बन्धमा साँच्ची नै मलाई अहिले बोल्न अलिकति गाह्रो भइरहेछ, तर यो गाह्रो चाहिँ हामीलाई विगत त्यो स्क्रिप्ट लेख्दादेखि नै थियो। त्यो गाह्रोपन चाहिँ हामी आज सबै दर्शकहरूको सामु चाहिँ बिसाउँदैछौँ। आजको दिनबाट त्यो गाह्रो हामीलाई मात्रै हुने छैन। त्यो सम्बन्धको कुराले तपाईँहरूलाई पनि अलिकति भए पनि सोच्न बाध्य बनाउँछ भन्ने कुरा चाहिँ हामीले लिएको छौँ। मैले यति मात्र भन्न खोजेँ। अब सिनेमाले सबै कुरा भन्छ नै।
Thank you so much फेरि पनि तपाईँहरूलाई एकचोटि। अब हामी सिनेमा हेरिसकेपछि फेरि गफ गरौँला। हस्, thank you.
साथीहरूले सबैले भनिसक्नुभयो, तर अहिले सम्झिनुपर्ने हाम्रो क्रु कास्टका सबै साथीहरूलाई र हाम्रा आज पत्रकार साथीहरू, डिस्ट्रिब्युटर साथीहरू, हलका साथीहरूलाई सबैलाई धेरै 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 धन्यवाद। त्यो छोटो समयमा पनि तपाईँहरूले धेरै सहयोग गरिदिनु भएको छ। बाँकी फिल्म हेरेर प्लिज आफ्नो प्रतिक्रिया चाहिँ सेयर गर्नुहोला। Thank you.
लालीबजार टिमलाई सफलताको शुभकामना। Thank you. यथास्थान।
सिनेमाको लागि मलाई कुनै पनि शब्द छैन। म आफै पनि भावुक भएँ कतिवटा सिन्सहरूमा, म आफै पनि इमोसनली भएँ। जुन चाहिँ क्यारेक्टर स्वस्तिमा बहिनीले पोर्ट्रे गरेको छ यसमा, नो डाउट म स्वस्तिमा बाहेक यो क्यारेक्टरमा अरू कोही कलाकार इमेजिन पनि गर्न सक्दिनँ होला। सो अमेजिङ मुभी भन्छु। डिरेक्टर साहबले पनि एकदम राम्रोसँग एकदम ब्युटिफुल्ली प्रेजेन्ट पनि गरेको छ र सम्पूर्ण अरू कलाकारहरूले पनि जुन सपोर्टिङ क्यारेक्टर्सहरू छ उहाँले पनि एकदम पर्फर्मेन्स राम्रो। र स्वस्तिमाको त मसँग शब्द नै छैन। यो पछि त झन् म स्वस्तिमा खाँको ठुलो फ्यान भएँ। मेरो प्यारो बहिनी पनि हो र एकदमै निखारिँदै गइरहेछ स्वस्तिमा एभ्री इयर। सो स्वस्तिमाको अहिलेसम्मकोमा जति पनि मुभी हेरेँ, one of the best performance भन्छु म चाहिँ।
सिनेमा रोक्नु हुन्थ्यो कि हुन्न थियो भन्ने मात्रै विषय
त्यो काम मेरो होइन। सिनेमा हेर्दाखेरि त्यस्तो केही पनि छ जस्तो लागेन। डेफिनेटली त्यसरी त हजुर अदालतबाट पनि पुक्का भयो नि त, केही पनि छैन भनेर चाहिँ। सो मेरो विचारमा त्यो सबै चिजहरू अब सेन्सर बोर्ड, विकास बोर्डहरूले हेर्ने चिजहरू हो र मेरो विचारमा त्यस्तो अरूलाई व्यक्तिगत हानि हुने चाहिँ केही पनि छ जस्तो लाग्दैन मलाई चाहिँ मुभीबाट। सो सम्पूर्ण नेपालीवासीहरूलाई यो अब भोलिबाट अल ओभर नेपाल रिलिज हुने छ, एकचोटि चाहिँ नचुकाउने मुभी यो पनि हो, एउटा सुपर मास्टर पिस भनेको छ Lali Bazaar. Thank you very much. Thank you.
र आज पनि त्यसरी नै लाली बजार मार्फत अर्को एउटा सरप्राइज नेपाली अडियन्स मार्फत ल्याएको छ। असाध्यै राम्रो सिनेमा बनेको छ। त्यसको लागि चाहिँ नि यो सिनेमाका निर्देशक एम थापा, प्रोडक्सन टिम अथवा सम्पूर्ण आर्ट बधाईको पात्र छ। जसरी एउटा आमाले आफ्नो सन्तानलाई जन्म दिँदाखेरि एउटा प्रसव पीडाबाट गुज्रिनुहुन्छ, त्यसरी नै एउटा जर्नीबाट गुज्रियो यो सिनेमा। तथापि हाम्रो नेपाली अडियन्स, नेपाली सिनेमा इन्डस्ट्रीको लागि असाध्यै राम्रो एउटा सिनेमा, एउटा कृतिको रूपमा यसले दिएको छ। सम्पूर्ण टिम बधाईको पात्र हुनुहुन्छ। सम्पूर्ण कलाकारहरूको पर्फर्मेन्स असाध्यै राम्रो छ। Thank you so much.
मैले भर्खरै केही साथीहरूलाई, पत्रकारहरूलाई भन्दै थिएँ, मैले यो सिनेमा हेरेपछि यो सिनेमालाई किन रोकेको होला भनेर म छक्क परेँ। किनभने हाम्रो राज्य प्रणालीमा त्यो कलात्मक चेत भएका मान्छेहरूको अभाव छ। त्यो अभाव भएको कारण यति कलात्मक ढङ्गबाट यति सशक्त रूपमा नेपालको एउटा समुदायले एउटा कालखण्डमा भोगेको पीडालाई जसरी चित्रण गरिएको छ त्यो कुनै पनि हालतमा रोक्नु पर्दैन थियो र अदालतले फुकुवा गरिदिएर त्यसलाई न्याय गर्यो। अब जहाँसम्म सिनेमा कस्तो लाग्यो भनेर तपाईँहरूले भन्नुभयो,
मेरो नजिरमा मेरो विषय सेन्सर पास भएर सिनेमालाई नयाँ नजिर किन गर्यो भन्ने।
होइन, अब यो नेपालमा तपाईँले विधिको कुरा गर्नुभयो भने विधि बिग्रिएका धेरै कुराहरू छन्, त्यही अन्तर्गत पर्छ यो कि बिग्रिएको विधिको परिणाम हो त्यो।
बिग्रिएको यसमा।
तर भविष्यमा मलाई एउटा के लाग्छ भने तपाईँका यस्ता किसिमका कलात्मक विषयहरूलाई सार्वजनिक गर्ने कि नगर्ने भन्दाखेरि त्यो कलात्मक चेत भएका मान्छेहरूले त्यो निर्णय गर्नुपर्छ। त्यसलाई प्रशासनले या प्रहरीले या अरू कसैले निर्णय गर्ने होइन। अघि जुन कुरा अदालतले बुझेर फुकुवा गरिदियो। जहाँसम्म सिनेमाको कुरा छ, मैले अघि पनि भनिहालेँ, नेपालमा यस्ता किसिमका विभिन्न किसिमका विभेद, विभिन्न किसिमका पीडा भोगेका धेरै समुदायहरू छन् र यो समुदायले कुनै कालखण्डमा यति पीडा पनि भोगेको थियो होला भनेर सम्भवतः नेपालका धेरैलाई थाहै थिएन र त्यो कुरा चाहिँ यो सिनेमामा उजागर भएको छ। दोस्रो कुरा, सिनेमा बनाउँदाखेरि अथवा कुनै पनि कलात्मक अभिव्यक्तिमा विषयवस्तु प्रधान होइन, किनभने विषयवस्तु त एउटै विषयवस्तुमा जस्तो भन्नुहोस् न, कसैले गुलाबको फुलको बारेमा अथवा कमलको फुलको बारेमा कविता लेख्ला, त्यो कमलको फुलको बारेमा लक्ष्मीप्रसाद देवकोटा अथवा हुपी शेरचनले कविता लेख्दा अथवा सामान्य अन्य मान्छेले कविता लेख्दा त्यो कविताको सशक्ततामा आकाश जमिनको अन्तर हुन्छ। त्यसै गरी यो विषय आफैमा, विषयवस्तु आफैमा यहाँ चाहिँ प्रधान पनि छ। किन प्रधान छ भने यसको बारेमा धेरैलाई थाहै थिएन, तर त्यो विषयलाई कलात्मक रूपमा जसरी सशक्त ढङ्गबाट प्रस्तुत गरियो त्यो चाहिँ असाध्यै नै महत्त्वपूर्ण पाटो हो। र यो सिनेमा चाहिँ आम दर्शकमा बढीभन्दा बढी दर्शकले हेरुन् भन्ने मेरो चाहना छ। र यसले यसै गरी नेपालमा अरू पीडामा गुज्रिरहेका, नेपालमा अरू विभेदमा परिरहेका समुदायहरूको बारेमा पनि यस्तै किसिमबाट सिनेमाहरू बनोस्, साहित्यहरू लेखियोस्, लेखिएका पनि छन्, कलाहरू सृजना होस् भन्ने मेरो चाहना छ। धेरै धेरै धन्यवाद है। हस्।
एकदमै राम्रो लाग्यो। सम्पूर्ण दर्शकहरूलाई लालीबजार फिल्म हेर्न आग्रह गर्दछु है।
हजुर, फिल्म एकदमै राम्रो छ। यसको सब्जेक्ट, यसको अब मेकिङ, सिनेमाटोग्राफी, डाइरेक्सन ओभरअल सबै राम्रो छ। अनि मलाई स्पेसल्ली आमा छोरीको जुन सम्बन्ध छ त्यसले एकदमै भावुक पनि बनायो। एकदम राम्रो छ। सबैजनालाई म रेकमेन्ड गर्न चाहन्छु फिल्म हेर्नु होला।
लालीबजार फिल्म चल्नुपर्छ, एकदमै राम्रो लाग्यो र स्वस्तिमा एन्ड टिमलाई एकदम बेस्ट विसेस। मेकिङ वाइज पनि एकदमै राम्रो छ, हेरिदिनु होला। My best wishes and congratulations to the team.
तपाईँहरूलाई योभन्दा अगाडि यस्तो यो समुदायको यस्तो पीडा थियो भन्ने जानकारी थियो तपाईँलाई?
समुदायको बारेमा थोरै थाहा थियो, तर फिल्मले चाहिँ अझै यसलाई इमोसनल्ली अझै कति कुराहरू हामीलाई बुझाउनु भएको छ। अनि हामीले अझै इनडेप्थ त्यो कुराहरूलाई चाहिँ बुझ्न पायौँ फिल्मको थ्रुबाट चाहिँ, र त्यो कम्युनिटीप्रति चाहिँ अझै रेस्पेक्ट आयो अनि खुसी लाग्यो मलाई चाहिँ। Thank you.
एकदम नै राम्रो लाग्यो अनि सिनेमा एकदम नै हेभी थियो। मलाई हेरिरहँदाखेरि पनि एकदम धेरै गाह्रो अनुभव भयो। कतिपय सिनहरूमा त म सहनै खप्नै सकिनँ, जति कन्ट्रोल गर्छु भन्दा पनि। अनि म अझ कसरी यसलाई रिलेट गरिरहेको थिएँ भने यो त कसैको वास्तविक भोगाइ हो नि त, यो ठाउँबाट अहिले यहाँसम्म आइपुग्नु भएको छ। सो म त्यसलाई एकदम इन्सपिरेसनल रूपले मलाई अझ हेभी बनाइरहेको थियो। अनि मैले हेरेको सम्भवतः नेपाली मुभीमा यो वान अफ the best मुभीमा पर्छ अब। अनि त्यही हो, एकदम राम्रो लाग्यो। एक्टर्सहरूको सबैको पर्फर्मेन्सहरू यस्तो राम्रो थियो। फिल्म पनि थियो, सिनेमेटिक त्यत्तिकै थियो। अनि म एकदम अमेज्ड भएर निस्केको छु हलबाट।
कसको क्यारेक्टरसँग लोभ लाग्यो यहाँलाई? कसको क्यारेक्टरसँग?
क्यारेक्टर त सबैको आफ्नो आफ्नो ठाउँमा it was very perfect, तर अझ यो फिमेल लिड भएको कारणले गर्दा पनि स्वस्तिमाजीले एकदम ब्युटिफुल्ली यो जुन स्टोरीलाई पोर्ट्रे गर्नुभएको छ त्यो एकदम ब्रिलियन्ट थियो, राम्रो थियो। हजुर, हस्, thank you.
कस्तो लाग्यो मुभी?
एकदमै बबाल, एकदमै उत्कृष्ट, एकदमै राम्रो।
तपाईँलाई छोएको सबभन्दा बढी केले छोयो आज सिनेमा हेर्दाखेरि?
हजुर,
सिनेमा हेर्दाखेरि कुन चाहिँ पाटोले बढी छोयो भन्ने
लालीबजारले जुन एउटा विषय उठाएर चलचित्र बनाएको छ, मलाई लाग्छ सायद त्यसैले नै छुने हो जस्तो लाग्छ। हामीले चाहिँ त्यस्तो फरक त केही पनि छैन, तर जुन हिसाबले चाहिँ दाईहरूले चाहिँ एउटा कथालाई पस्किनु भएको छ त्यो कुराले नै तपाईँहरूलाई पनि हेर्दाखेरि थाहा भइसक्यो। त्यो सुरु भएदेखि एन्ड हुने टाइमसम्म कुनै पनि पार्ट छैन होला कि त्यो एउटा गुजबम्स नआओस्, त्यो फिल्मले नछोस्, कन्टेन्टले, त्यो डायलगहरूले, क्यारेक्टरहरूले नछोस् भन्ने त्यस्तो कहीँ पनि छैन।
तपाईँ त प्रदीप भट्टराईको क्याम्पबाट सिनेमामा आउनुभएको मान्छे, त्यसमाथि छुट्नुभयो, कस्तो लागिरहेको छ यो सिनेमामा आउँदाखेरि?
अब त्यो त एउटा ब्यानरबाट एउटा मात्र आर्टिस्टले काम गर्न थाल्यो भने त अरू आर्टिस्टले कसरी काम गर्ने? त्यो त एउटा ब्यानरबाट जस्तो मेरो डेब्यू हो, त्यो पछाडि मैले जस्तो सत्कुनाशबाट महापुरुषबाट मैले डेब्यू गरिसके पछाडि त्यो पछाडि मैले पनि त अरू अरू ब्यानरमा काम गरेँ नि त। सो यहीँबाट बहिनीहरू पनि यही फिल्मबाट पनि कति बहिनीहरूको पनि डेब्यू भइरहेको थियो, त्यो राम्रो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले यस्तो क्यारेक्टर हेर्दाखेरि यो काम गर्ने लोभ लागेन?
हजुर,
क्यारेक्टर हेर्दाखेरि यो गर्न पाएँ हुन्थ्यो, लोभ चाहिँ लागेन?
लोभ त कलाकार भइसके पछाडि लोभ नलाग्ने भन्ने त कुरै हुँदैन, त्यो लागिहाल्छ। त्यही पनि स्वस्तिमा दिदीले यस्तो काम गर्नुभएको छ कि अहिलेसम्म पनि काँडा उम्रिरहेको छ होइन। त्यो लोभ त पक्कै लाग्यो। मलाई पहिलोचोटि नेपाली सिनेमा हेर्दाखेरि कुनै महिला पात्रले निभाएको त्यो पात्र हेरिराख्दाखेरि चाहिँ यो मैले पनि मेरो भागमा किन परेन भन्ने चाहिँ मलाई यो पहिलोचोटि भयो। Thank you, thank you.
टेरियाको नजरमा लाली बजार कस्तो लाग्छ?
लाली बजारलाई लिएर मेरो एकदमै ठुलो एक्सपेक्टेसन थियो सुरुवातदेखि नै। मैले आफ्नो एक्सपेक्टेसनभन्दा धेरै रिसिभ गरेँ।
के कुरा पाउनुभयो एकदम एक्सप्रेसनमा तपाईँले?
मलाई इमोसनली एकदमै धेरै टच गर्यो र एकदमै इन्टेन्स थियो फिल्म पनि सुरुवातदेखि नै। अझ झनै इन्टरमिसन पछि त अझै धेरै इन्टेन्स भएर म आफूले आफूलाई नै अलिकति सम्हाल्न गाह्रो एकदमै धेरै स्ट्रङ थट प्रोभोकिङ फिल्म छ लाली बजार, सबैले हेर्नुपर्छ जस्तो लाग्छ।
रुनुभयो। अब तपाईँ नायिका हुँदै हुनुहुन्छ, स्वस्तिमा खड्काजीको काम हेर्नुभयो, मेन क्यारेक्टर कसरी हेर्नुहुन्छ स्वस्तिमाजीको यो अभिनय?
स्वस्तिमा दिदी, म जहिले पनि दिदीको फ्यान नै थिएँ सुरुवातदेखि नै। दिदीको फ्यान भन्नुभन्दा पनि मलाई एकदमै इन्सपायर गर्नुहुन्छ कि स्वस्तिमा दिदीले। तर I think लाली बजार पछि चाहिँ म अझै छाती फुलाएर भन्न सक्छु that Swastima दिदी is my inspiration. उहाँले आफूले आफूलाई एकदमै अझै स्ट्रङ तरिकाले
ओके, तपाईँलाई मितजीको लागि अल the best.
एकदमै इमोसनल भएँ म चाहिँ फिल्म हेरेर, एकदमै रुवायो मलाई चाहिँ।
केले चाहिँ एकदमै एक्सपेक्टेसन कस्तो थियो अनि कस्तो पाउनु भयो?
एक्सपेक्टेसन अझ कन्ट्रोभर्सीमा परेपछि चाहिँ अझ के होला भन्ने मलाई त्यो कौतूहलता भन्छ होइन, त्यो भइरहेको थियो होइन, के रहेछ त झन् यस्तो कोर्टकै चक्कर लगाउन पर्ने भन्ने थियो। बट त्यस्तो चाहिँ मलाई केही पनि लागेन। एकदमै हामीले कहिले पनि नसुनेको नदेखेको होइन, यस्तो पनि रहेछ सोसाइटीमा भन्ने खालको टाइपको स्टोरी लाग्यो। अनि स्पेसली जुन आमा छोरीको बन्डिङ, आमाले छोरीको लागि गर्ने कुराहरू त्यो देखेर चाहिँ रोएँ भनौँ न।
झन् त्यो आमा र छोरीको बोन्डले झनै आफूलाई टच त गरिरहेको, तपाईँ पनि एकजना आमा हुनुहुन्छ होइन, झनै रिलेट गर्नुभयो होला पक्कै पनि।
यस, त्यो भएको भएर पनि I think मैले एक्स्ट्रा रोएँ जस्तो लाग्यो मलाई चाहिँ।
हजुरलाई चाहिँ कस्तो लाग्यो?
It was one of the best Nepali films मैले अहिलेसम्म हेरेको। एन्ड स्वस्तिमा दिको मैले त्यस्तो पर्फर्मेन्सेसहरू मुभिज अगाडि हेरेको थिइनँ, तर this was the first film I watched and it was one of the best films I watched Nepali सिनेमामा चाहिँ। एकदमै रमाइलो थियो, एकदमै राम्रो थियो।
तपाईँलाई पनि यस्तो यो बारेमा थाहा थियो, यो कथा बारेमा, यो वादी समुदायमा चाहिँ यस्तो पनि हुन्छ भनेर केही थाहा थियो?
I think म नेपालको कल्चरमा भिज्न अझै अलिक टाइम लाग्छ होला मलाई, तर यसले गर्दाखेरि जानकारी भयो। So I think that is one of the main points of the film कि जे कुरा सोसाइटीमा थाहा छैन, जे कुरालाई सबैले डिस्कस गर्दैन हो, त्यो कुरालाई सिनेमाले देखाउन सक्ने। अन्त I think आर्टिस्टहरू, हाम्रो होल मिडिया टिमहरूको पनि त्यही काम हो to make people aware. So मलाई पनि थाहा थिएन एन्ड now I'm aware, अब थाहा भयो, अन्त अझै जानकारी हुँदै जान्छ होला यसको विषयमा।
जस्तो करिश्माजीले भन्नुभयो मलाई थाहा थिएन अनि सुनेको पनि थिइनँ खासै, तर अहिले फिल्ममा हेरेपछि थाहा भयो भन्नुभयो। त्यो सुन्दै नसुने पनि यसरी फिल्ममा चाहिँ रियालिटीलाई चाहिँ रिलमा देखाउँदै गर्दाखेरि चाहिँ कस्तो लाग्यो हजुरलाई चाहिँ?
त्यही यसो हो, यो मुभी आउने बित्तिकै नै एउटा हाइप बनिसकेको थियो कि टिजर ट्रेलरले होइन। त्यसपछि चाहिँ मैले नढाँटी भन्नुपर्दा डकुमेन्ट्रीहरू हेरेको हो यस विषयमा, जतिजनाले पनि युट्युबमा भिडियोहरू बनाइराख्नु भएको थियो त्यो विषयमा गएर हेर्दाखेरि चाहिँ उहाँले भने जस्तो अवेर चाहिँ भइदो रहेछ कि ए यस्तो पनि रहेछ। तर मुभीले चाहिँ एउटा रियालिटी चेक चाहिँ दिँदो रहेछ, यस्तो छ, यस्तो हुन नपर्ने हो, यसरी पनि फाइट गरेको छ एउटा वुमनहरू आफ्नो बेबिजको लागि भने चाहिँ त्यो चाहिँ एकदमै भेरी पावरफुल मेसेज दिन खोजेको छ मुभीले चाहिँ।
दर्शकलाई चाहिँ के भन्नुहुन्छ?
एक्चुअली तपाईँहरू हलमा आएर हेर्नै पर्छ होइन। सधैँ अब सुनिआएको नेपाली फिल्महरूभन्दा अरू फिल्महरूलाई बढी हामी प्राथमिकता दिन्छौँ नि त, हलिउड कलिउड बलिउडहरूलाई होइन। तर यो चाहिँ एउटा यस्तो खालको मुभी छ जुन चाहिँ सबैले हेर्नै पर्छ, जान्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ। जति तपाईँहरू पहिला के अरे हाम्रो एकदमै रुवाउने फिल्म मात्र आइरहेछ नेपालमा भन्छन्, तर यो चाहिँ एक्चुअलमै रुवाउने छ, तपाईँहरू रुनु नै हुन्छ हलमा आएपछि।
स्वस्तिमाजीलाई चाहिँ के भन्नुहुन्छ विशेष गरेर?
मैले अघि उहाँलाई नि भन्दा थिएँ, she is the finest actress we have here in Nepal right now. अनि उहाँले पहिला पनि आफ्नो कामले त like I'm the one number one भनेर प्रुभ गरिसक्नु भएको थियो होइन, बुलबुल जस्तो फिल्महरूबाट होइन, चिसो मान्छेहरू जस्तोबाट। तर यो लाली बजार हेरिसकेपछि चाहिँ she is unbeatable, unbeatable.
दर्शकलाई के भन्नुहुन्छ हजुरलाई?
दर्शकलाई त्यही भन्न चाहन्छु कि come watch the film, Nepali सिनेमालाई support गर्नुहोस्। बलिउड र हलिउडको फिल्म त लागि नै रहेको हुन्छ, तर यस्तो नेपाली फिल्मसहरू धेरै लाग्दैन। So this is a must watch and you should come and watch it and I'm so glad I'm here. खुसी लाग्यो कि म यहाँ छु, अन्त धन्यवाद तपाईँहरूलाई है।
Thank you so much.
कस्तो लाग्यो हजुरलाई film?
Oh, I loved it so much, really. Yeah, it's definitely a movie that should be watched by everyone, honestly.
The acting was amazing, the cast was amazing, costumes, everything was just on point, to be honest. And this is a true example that a movie can go beyond borders as well, since I didn't understand the language, but just acting in itself was just, yeah, I felt the emotions through the acting. Well done, everyone. Thank you.
ऋषभजी, यहाँलाई बधाई छ, किनभनेदेखि यहाँको 5-6 वर्षपछि सिनेमा फेसमा भएको छ, फुटमा भएको छ, सिनेमा हेर्न पाइयो आज। जुन यो नजिर बस्यो, यो राम्रो थियो कि सेन्सर बोर्डले किन त्यो रोक्नु भन्ने कुरा विषयमा?
अनि यो सामान्य अदालतबाट पनि यो फिल्मलाई जसरी हेर्नुपर्ने हो होइन, त्यो हिसाबमा राम्रै बहस भएर चाहिँ जे निर्णय आएको छ, यसले चाहिँ अब आगामी दिनहरूमा चाहिँ चलचित्रकर्मीहरूमाथि चाहिँ यसरी हुन्छ नि, कसैले भनौँ न कन्टेन्ट भनौँ चित्त नबुझेर मुद्दा हाल्न पाइन्छ होला होइन, तर रिलिजको अगाडि मुखैमा आएर, किनभने यो इस्युहरू धेरै अगाडिदेखि नै उठाउन सकिन्थ्यो, उहाँहरूलाई चित्त नबुझेको चिजको चाहिँ धेरै अगाडिदेखि नै कुराकानी गरेर पनि यसको रिजल्भ गर्न सकिन्थ्यो। तर उहाँहरूले कानुनी बाटो रोज्दाखेरि पनि हामीलाई चाहिँ यति उयो भयो कि यो लालीबजारले गरेर चाहिँ अब आउने दिनमा चाहिँ अरू चलचित्रहरूले यस्तै रिलिजको मुखमै आएर चाहिँ यस्तो खेप्नु पर्दैन होला भन्ने एउटा नजिर बसे जस्तो लाग्छ होइन। सो होपफुली यो चिज चाहिँ अब पछिसम्म पनि याद गरिन्छ होला। त्यही नै हो, म खुसी नै छु यो कुरालाई लिएर। अब यसले सम्पूर्ण फिल्म मेकिङ हुन्छ नि, फिल्म बनाउने चलचित्रकर्मीहरूलाई चाहिँ एउटा राम्रो इक्जाम्पल सेट भएको छ होइन, सामान्य अदालतबाट पनि। सो होपफुली यसले फ्युचरमा पनि यस्तै प्रब्लममा अरू फिल्म मेकर्सहरू पर्नु हुँदैन होला भन्ने चाहिँ आशा गरिन्छ।
जसरी बलिउडमा अथवा अन्य देशहरूमा चाहिँ अदालतले सिनेमा हेरेर मात्रै रोक्ने कि पूर्वाधार सेन्सरको सल्लाह लिन्छ, त्यो चिज केही पनि यसपालि भएन, त्यसलाई कसरी हेर्नु भएको छ?
अनि त्यो त एउटा भनौँ न अब अदालतको प्रक्रिया थियो होइन, कसैले कुनै पनि चिजमा चाहिँ आफूलाई चित्त नबुझेको चिज चाहिँ यसरी मुद्दा हाल्न मिल्छ पनि होइन, त्यो चाहिँ कानुनी रूपमा नै उहाँहरूले पनि गर्नुभएको छ। तर हाम्रो फिल्मको हुन्छ नि, फिल्महरूको चाहिँ सबै चिज आएर त्यो रिलिज डेटमा आएर अड्केको हुन्छ क्या, हाम्रो सास अड्के जस्तै हो मान्छेको लागि, तर फिल्मको चाहिँ रिलिज डेटमा आएर अड्केको हुन्छ। त्यति एउटा संवेदनशील हुन्छ नि डेट फिल्म मेकरको लागि त्यो रिलिज डेट जति इम्पोर्टेन्ट हो त्यो चिज मात्र बुझेर अलिकति यो चिजलाई चाहिँ अगाडि रिजल्भ गर्नुपर्छ भन्ने हिसाबमा सोची मात्रै दिनुभएको भए पनि राम्रो हुन्थ्यो। तर त्यहाँबाट सायद केही चिजहरू त्रुटि भयो होला होइन, त्यही भएर वितरण रूपमा चाहिँ कुराकानी हुन पाएन र उहाँहरूले पनि खास सामान्य अदालतले पनि त्यो अल्पकालीन आदेश दिँदाखेरि यसको चाँडै निर्णय गर्नुपर्छ भनेर चाहिँ खास दिनुभएको हो। तर चाँडो पनि 4 दिन ढिलो भइदियो क्या, सो त्यसले चाहिँ अलिक ठुलो समस्या ल्यायो। तर अब चाहिँ सायद धेरैजनाले यो चिजको बारेमा हुन्छ नि, फिल्मको बारेमा थाहा पाउनु भयो होला कि फिल्मलाई चाहिँ अलिकति रिलिज डेटसँग जोडेरै हेर्नुपर्छ भन्ने कुराहरू उयो भयो होला।
ओके, एउटा दाइ, एउटा निर्देशकको हिसाबले नायिका स्वस्तिमा खड्काको कामलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ लाली बजारमा?
स्वस्तिमाको त काम सधैँ नै गजबै छ होइन, मैले पहिल्यैदेखि नै किनभने एज अ म उसको हस्बेन्ड भएर मात्र होइन कि एज अ फिल्म मेकर नै जसरी हेरिरहेको छु, उसले आफ्नो करियरमा जसरी ग्रो गर्दै आइरहेको छ नि, हरेक फिल्ममा केही न केही हुन्छ नि आफ्नो सानो अलिकति मात्र भए पनि मैले नयाँ के गर्न सक्छु भन्ने हिसाबले चाहिँ उसले काम गरिरहेको हुन्छ। र त्यसरी नै आज लालीबजार हेर्दाखेरि पनि अब मलाई त एकदम मजा आइरहेको थियो होइन, हो बुढी भन्दै त्यो उसले गरिरहेको काम चाहिँ मैले त्यो इन्जोय गरेर पाइरहेको थिएँ कि। अनि उसले फिल्म गर्दाखेरि पनि त्यो सेलेक्ट गर्दाखेरि पनि जहिले पनि काम यति धेरै आइरहेको हुन्छ होइन, तर उसले एकदमै सेलेक्टिभ भएर चाहिँ मैले उस्तै उस्तै देखिने काम किन गर्ने भनेर ऊ आफैले भन्छ क्या। अनि त्यो भए भएर पनि जे काम गरिरहेछ राम्रै गरिरहेछ, आजसम्मको डिसिजन्सहरू उसले राम्रै लिएर यहाँसम्म पुगेको छ। अनि त्यो डिसिजनको एउटा पाटोमा पनि हो, त्यही भएर मलाई चुज गरेर पनि राम्रै गर्यो होला।
अब लास्टमा एउटा क्वेसन सोधिहालेँ, जस्तो यो तपाईँ अस्ति लाली बजारको जुन विरोध भएको थियो त्यहाँ पुगेपछि अलिकति सोसियल मिडियामा अलिकति कन्ट्रोभर्सी भइरहेको थियो, खरानी ग्याङ भनेर कन्ट्रोभर्सी भइरहेको थियो, त्यसलाई तपाईँले कसरी, तपाईँको स्ट्याटस त आइसकेको छ एउटा होइन, तर तपाईँले त्यसलाई कसरी, त्यो जुन विरोध भयो नि त्यसलाई कसरी हेर्नु तपाईँले?
अनि त्यो मैले भनिराख्नु पर्ने बोलिराख्नु पर्ने केही पनि छैन क्या। उहाँ जसले यो अभियान चलाइरहनु भएको छ या जसलाई चाहिँ म चित्त बुझेको छैन होइन, उहाँले आजको दिनसम्म पनि मलाई मेरो सोसियल मिडियाहरूमा आएर गाली गर्न छोड्नु भएको छैन होइन। तर त्यो चिजमा म अल्झिन पनि चाहन्न होइन, मैले आफूले भन्नुपर्ने चिजहरू म त्यही सोसियल मिडियाहरूबाटै भनि पनि रहेको हुन्छु।
मेरो लाइफ नर्मल्ली नै चलिरहेछ। मैले जे चिज गरेको थिएँ त्यसको बारेमा पनि बोलेको छु, जे चिज गरेको थिइनँ त्यसको बारेमा पनि बोलेको छु। म कानुनी रूपमा कतै पनि मैले गल्ती गरेका थिएँ भने या कतै पनि गल्ती गरेको छु भने मलाई कानुनी रूपमा नै सजाय हुनुपर्छ भनेर मैले त्यसरी नै बोल्दै आइरहेको छु होइन। त्यही भएर मैले कहीँ गल्ती नगरे भए हुनाले मलाई अलिकति पनि डर छैन होइन यो कुरामा लिएर। अनि जतिले पनि मलाई गाली गरिरहनु भएको छ र जतिले पनि भनौँ न यो ग्याङ त्यो ग्याङ के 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 भन्दै गरिरहनु भएको छ नि, उहाँहरूले सत्य खोज्न चाहनुभयो भने सत्य भेट्नुहुन्छ होइन। उहाँहरूले सत्य खोज्न नचाहँदाखेरि चाहिँ मलाई जे आरोप लगाए पनि मलाई चिन्ने मान्छे, मलाई हुन्छ नि जतिले चिन्नुहुन्छ होइन, उहाँहरूले यो मान्छे कस्तो हो भनेर थाहा छँदैछ। त्यही भएको भएर मैले त्यसलाई डिफेन्ड गर्न पनि चाहदिनँ। म उहाँहरू त्यसैमा रमाइरहनु भएको छ रमाइरहनुहोस्, म आफ्नो काममा रमाइरहेको छु, म रमाइरहन्छु, त्यही त हो।
म त हिँड्छु आफ्नै बाटो है। हस्, thank you, thank you.
हस्, thank you.
जुन पास्टको संस्कार थियो र त्यसले कति विभेद ल्याएको थियो र यस्तै कतिजना महिलाहरूले आफ्नो छोरीको लागि फाइट गरेर हामी अहिलेसम्म छौँ भनेर एकदम गजबको चित्रण छ, गजबको स्टोरी छ। सबै पार्टै बेस्ट लाग्यो।
यस्तो सिनेमा जुन दिनमा रिलिज हुनुपर्ने थियो त्यो दिनमा रिलिज भएन। तपाईँलाई अहिले सिनेमा हेर्दाखेरि ओहो यो सिनेमा किन रोकियो होला जस्तो लागेन?
मैले सबैलाई अनुरोध के गरेँ भन्दाखेरि any publicity is good publicity. तपाईँहरू धेरैजनालाई लाग्यो होला यो यस्तो हुन नहुने भनेर, तपाईँहरू आफै आउनुहोस्, हेर्नुहोस् र जज गरिदिनु होला भनेर मैले अनुरोध गरेँ।
स्वस्तिमा खड्काजीले जुन क्यारेक्टर निर्वाह गर्नुभएको छ मधुबालाको, त्यो समग्रमा उहाँको क्यारेक्टरलाई कसरी डिफाइन गर्नुहुन्छ?
हाम्रो फिल्म इन्डस्ट्री र हाम्रो समाज एकदम पुरुष प्रधान छ होइन। युजली सबै ठाउँमा मेल प्रोटागनिस्ट हुन्छ, यो मुभीमा फिमेल प्रोटागनिस्ट छ र यो फिमेल प्रोटागनिस्टको अभिनय मात्र होइन, यो होल स्टोरी टेलिङ र female protagonist led movie I think यसले सबै ब्लकबस्टरको नम्बर्स तोड्छ जस्तो लाग्छ। त्यसैले यसले हाम्रो सिनेमामा नयाँ स्ट्यान्डर्ड सेट गर्छ जस्तो लाग्छ।
हस्, thank you तपाईँ।
Thank you.
प्रदीपजी, तपाईँ आज सिनेमा प्रिमियर हुनुभन्दा अगाडि मजाले तपाईँ भक्याउने नै भयो, यो कारण चाहिँ के थियो?
ज्ञानो यहाँ
खास सिनेमा दुःख भएर हो कि अथवा अनावश्यक दुःख पाएर हो कि पारिवारिक पीडाले हो?
होइन, यस्तो हो, यो सिनेमा चाहिँ हामी 1.5-2 वर्षदेखि लागिरहेछौँ नि त। अनि यो सिनेमाको हरेक डिटेलिङ थाहा छ एक एक, अनि त्यसपछि त्यो एउटा सम्झिँदा सबै कुरा सम्झिन्छ। मलाई चाहिँ जस्तो यो होल फिल्म सम्झिँदाखेरि स्वस्तिमाले जुन पात्र निर्वाह गरेको थियो त्यो साँच्चीकै भोग्ने आमाहरूलाई हामीले भेटेको छौँ क्या। उहाँको दुःख पीडा यति धेरै कुरा, योभन्दा अझ धेरै कुराहरू सुनेको छ क्या। अनि मलाई यो सिनेमा सम्झिने बित्तिकै त्यो आमाहरू सम्झिन्छु क्या म। अनि त्यो आमाहरू सम्झिँदा यति गाह्रो भएर आउँछ कि म सिनेमा हेर्नै सक्दिनँ। एडिटिङमा पनि डबिङमा पनि यति गाह्रो हुन्थ्यो। मैले त्यो बोल्दा बोल्दै फेरि त्यो आमाहरू सम्झेँ क्या, जुन हामीले महिनौ जस्तो उहाँहरूसँग कुरा गरेर यो कुराहरू निकालेको थियौँ। त्यो आमाहरू सम्झिँदाखेरि त एकदमै गाह्रो भएको थियो, त्यही भएर म अड्केको थिएँ, सरी त्यसको लागि।
यसपालि तपाईँहरू कानुनी शिकार हुनुभयो, केही वकिलहरूले चाहिँ उचालेरै मुद्दा हाले, यसलाई कसरी हेर्नुभएको छ?
होइन, अब यो त अब हामीले अब शिकार पनि नभनौँ न, अब एक पक्षलाई त्यस्तो लागेर उहाँहरूले गर्नुभयो होइन। अनि हामी कहाँ न्याय थियो, कानुन थियो, अनि हामीले कानुनको ढोका ढकढकाइसकेपछि हामीले न्याय पायौँ, त्यही हो। अब यसलाई यसो उसो यो राम्रो नराम्रोतिर किन जानु र होइन। अब हाम्रो सिनेमा खोलिसकेको छ, चलिसकेको छ।
बोल्न डर लाग्यो कि के हो? तपाईँ 4-5 दिन त 7 दिन त बन्दी हुनुभयो नि त, तपाईँले न्याय पाइसक्नुभएछ भने डराउनु चाहिँ किन डराउनु भएको छ?
होइन, डराउने होइन भने मैले, किनभने हामीले जुन समुदायको बारेमा सिनेमा बनाएको थियौँ त्यही समुदायको एकजना मान्छेलाई चित्त दुखेर उहाँले भन्नुभएको थियो भनेपछि हामीले त्यो कुरालाई पनि स्वीकार्नुपर्छ। सबै कुरा सर्वमान्य त हुँदैन नि, उहाँलाई चित्त दुखायो भने पनि स्वाभाविक हो भनेर हामीले लिदियौँ त्यसरी।
तर योभन्दा अगाडिको नजिर हेर्दाखेरि कागजपत्र हेरेर मात्रै अदालतले निर्णय गर्छ तपाईँलाई दिने हो कि नदिने भनेर। त्यसपालि त मुद्दा हालेको भरमा बन्देज गरिदियो, जबकि बलिउडदेखि संसारमा यो नियम कहीँ पनि छैन। सेन्सर पास हुने सिनेमालाई फर्स्ट टाइम यस्तो भइरहेछ, यो त काल पल्केको होइन र।
होइन, यो चाहिँ अब हजुरहरूले बोल्नुपर्छ, हामीले बोल्ने भन्दा पनि मिडियाको साथीहरूले बोल्नु भएर यसको बारेमा अवेरनेस फैलाइदिनु भयो भने चाहिँ अब आउने पछिल्ला फिल्म मेकरहरूलाई यो खालको उल्झन भोग्नु नपरोस् भनेर चाहिँ यहाँहरूले बोलिदिने कुरा हो जस्तो लाग्छ। यो
स्वस्तिमाजी,
हजुर।
यसपालि साह्रै राम्रो प्रतिक्रिया पाइरहनु भएको छ तपाईँले यो सिनेमाबाट।
ज्ञानुलाई।
धेरैले चाहिँ लामो समयपछि गुरुपछि एउटा रियल कलाकारको एउटा रियल फरक पात्र देख्छु भनेको छ। यहाँले कसरी हेर्नु भएको छ, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ आज?
यस्तो हुन्छ, एक्टरको साइडबाट एटलिस्ट अब यति इयर्स काम गरिसकेपछि चाहिँ एउटा के फिल हुन्छ भन्दाखेरि अनेस्टली पनि त्यो कुरा भन्नुपर्ने हुन्छ। हामी सिनेमा घरभित्र छिरेबाट होइन, सिनेमा सुरु भएदेखि अन्त्य हुँदासम्म मलाई देख्नुहुन्छ, त्यही भएर तपाईँहरूले मलाई धेरै एप्रिसिएट गर्नुहुन्छ, मलाई धेरै क्रेडिट दिनुहुन्छ। तर I think त्यो ओभरअल फिल्म राम्रो भएको भएर, फिल्म आफैमा शक्तिशाली भएको भएर त्यो चाहिँ पात्रसँग कनेक्ट हुन सक्ने हो होइन, पात्र मनपर्ने हो। सो एउटा ओभरअल फिल्म नै मन पराइदिनु भएको हो भन्ने हिसाबले लिन्छु म चाहिँ होइन। किनकि हामी जति दुःख गरेर, मैले यत्रो फिल्महरू गर्छु, कहिलेकाहीँ एकदमै दुःख गरेर काम गरेको हुन्छु, राम्रो गरेर आएको पनि जस्तो लाग्छ, तर फिल्मसँग कनेक्ट नहुँदाखेरि त्यो पात्र एकदमै वेस्ट गइदिन्छ कहिलेकाहीँ, त्यो पात्रसँग कनेक्ट हुन पाउनुहुन्न। सायद यो फिल्म आफैमा राम्रो भएको भएर, टिमले यति राम्रो सिनेमा बनाउनु भएको भएरै होला सायद मेरो क्यारेक्टर अहिले बाहिर निस्किँदाखेरि पनि यति एप्रिसिएट गरिदिनु भएको छ, त्यो क्यारेक्टरसँग कनेक्ट हुन सक्नु भएको छ, कथासँग कनेक्ट हुन सक्नु भएको छ। सो एकदम मेरो टिमलाई नै thank you भन्छु यसको लागि चाहिँ।
तपाईँ सिनेमाको सुटिङको क्रममै सिन दिँदाखेरि नै भावुक हुनुभएको थियो भन्ने जानकारी पाएको थियौँ हामीले, जुन आज हामी दर्शक पनि भावुक भयो, धेरैजना भावुक भयो। त्यो के त्यो कुरा सही थियो? सुटिङको क्रममा त्यस्तो भएको थियो घटना?
होइन, हुन्छ। फेरि मैले एकदमै यही सिनेमा गर्दाखेरि मात्रै म यस्तो भावुक भएको छैन, फेरि हामी प्रमोसनको फेजमा चाहिँ होइन, यो बोलिराख्दा धेरै अडियन्सहरूलाई एकदम हामी ठुल्ठुलो कुरा गरेको जस्तो हुन्छ, तर सिनहरू गर्दाखेरि कहिलेकाहीँ अब तपाईँको त्यो भनौँ न पास्टमा गएर, पास्ट मेमोरीमा गएर अलिकति भक्कानिने हुन्छ नि, त्यहाँ अलिकति फिल हुने हुन्छ। तर यसमा चाहिँ जुन आमा र छोरीको तपाईँले सिन हेर्नुभयो भने त्यसमा चाहिँ एकदमै।